हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 10 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 डिसेम्बर महिनाको 25 तारिक आज क्रिसमस डे परेको छ। क्रिसमस डे मान्नुहुने सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आफ्नो भगवान, आफ्नो देवता सबैका लागि जय होस्, सबैका लागि उन्नति होस्, सबैका लागि प्रगति होस् भन्ने कामनाका साथमा हामी अगाडि बढ्छौँ। देवता यस्तो किसिमको विशिष्ट किसिमको शब्द हो जसले विभेद गर्नुहुन्न, कसैलाई विभेद गर्नुहुन्न। सूर्य भगवानले सबैलाई तापक्रम दिनुहुन्छ, चन्द्र भगवानले सबैलाई शीतलता दिनुहुन्छ, जल देवताले सबैलाई नुहाउने काम, आची धुने काम, भगवानको सेवा शुश्रूषा, पूजापाठ गर्ने काम, पिउने काम, सबै काममा जल देवताले काम गर्नुहुन्छ। अग्निदेवले सबैको खाना पकाउने काम गर्नुहुन्छ। त्यस्तै येशू ख्रिस्टले पनि सबैको जय गर्नुहुन्छ, भगवान गौतम बुद्धले पनि सबैको जय गर्नुहुन्छ, कृष्ण भगवान, ब्रह्मा विष्णु महेश्वरले पनि सबैको जय गर्नुहुन्छ। तर उहाँहरूका हामी अनुयायी चाहिँ एकअर्कामा विभेद गर्छौँ, यो भएन, ऊ भएन, ऊ यस्तो, ऊ यस्तो। यो हामी भगवान होइनौँ नि त, ईश्वर होइनौँ नि त, हामी देवता होइनौँ नि त। त्यसो भएका कारणले गर्दा हामी विभेद गर्छौँ, खिसीटुरी गर्छौँ, अर्कोलाई केही भन्छौँ। यस अर्थमा आज हामी क्रिसमस डेका दिनमा सबै संसारमा रहेका सबै पशु पंक्षी प्राणी मानव धर्म, यो धर्म ऊ धर्म सबैका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। पौष कृष्ण दशमी तिथि, नेपाल सम्बत 1145 थेन्ला गा दशमी, चित्रा नक्षत्र, वणिजकरण, अतिगण्ड योग र तुला राशिमा चन्द्रमा। अतिगण्ड योगलाई जन्मकालिक समयमा दुष्योग अन्तर्गतमा लिएको छ। शास्त्रले कसरी बताउँछ भने जन्मकालिक समयमा कुनै विशेष दुष्योगहरू रहेका छन् भने त्यसको स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताएको छ। र यो बताउने क्रममा ज्योतिष शास्त्रको एक विशिष्ट पुस्तक रहेको छ, बृहत पाराशर होरा शास्त्र। यो पुस्तकमा चाहिँ जन्मकालिक समयका आधारमा अशुभ जन्म कथनाध्याय भनेर 86औं अध्यायमा बताइएको छ। जस्तो औँसीमा जन्मियो भने दर्शे कृष्ण चतुर्दश्याम, कृष्ण पक्षको चतुर्दशीमा जन्मियो भने विष्ट्याम, भद्रा अथवा विष्टिकरणमा जन्मियो भने, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मियो भने, बुवा आमाको नक्षत्रमा जन्मियो भने, सूर्य सङ्क्रान्तो कुनै पनि महिनाको 1 गते जन्मिएको छ भने, पातेर केन्दु ग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मिएको छ भने, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मिएको छ भने, गण्डान्ते त्रिविधे पिवा तीन किसिमका गण्डान्तहरूमा जन्मिएको छ भने, मूल नक्षत्रमा अश्लेषा नक्षत्रमा जन्मिएको छ भने, ज्येष्ठ नक्षत्रमा जन्मिएको छ भने, हेमघण्टा आदि गरिएका दग्ध योगहरूमा जन्मिएको छ भने, त्रितर जन्म भनेको 3जना छोरा पछाडि छोरी अथवा 3जना छोरी पछाडि छोरो जन्मिएको छ भने पनि दोष हुन्छ। प्रसव स्वीकारेपि, प्रसव कालमा विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने यो सबैलाई ज्ञेयम जन्म अशुभप्रदम, जन्म अशुभ हुन्छ। र शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। यो शान्तिको विधिहरू चाहिँ विशेष गरेर यो बृहत पाराशर होरा शास्त्र आफै पुस्तकमा पनि छ र धर्मसिन्धुसारमा नेपालीमा पनि यसमा लेखिएको छ। यो हेरेर स्वस्ति शान्ति बेलैमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। हामीले अहिले पछिल्लो समयमा बनाउने चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दशा अन्तर्दशाहरू विक्रम सम्वतमा रहेका कारणले गर्दा घरैमा बसेर पनि यो हेर्न सक्नुहुन्छ र सँगसँगै कुन दशामा के चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, दोषको उपाय के हुन्छ, त्यो सविस्तार शास्त्रले बताएको दोष, शास्त्रले बताएको गुण र शास्त्रले नै बताएको उपाय सहितको हामी बृहत्तर चिना भनेर दिने गरेका छौँ। सविस्तार श्लोकमा सविस्तार शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ दिन्छौँ र त्यो बृहत्तर चिना बनाउने गरेका छौँ। त्यसको लगभग अहिले हामीले बनाउँदै गरेको चिना 55-60 पेजको भएको छ। यसलाई विस्तार गर्दै गएका छौँ र आगामी दिनमा यसलाई अझ विस्तृत रूपमा तपाईँ बारका आधारमा कस्तोमा जन्मनुभयो, के गुण हुन्छ, के दोष हुन्छ, सँगसँगै उपाय के हुन्छ, शास्त्रले बताएका आधारमा मात्रै हामी दिन्छौँ। जस्तो कि तद्दोष परिहारार्थम दुर्गा देवी जपम चरेत, अहिले देखिएको दोष कटाउनका लागि दुर्गा देवीको जप गर्नु पर्दछ भनेर यसरी उल्लेख गरिएको हुन्छ। अनि सँगसँगै ठाउँ ठाउँमा के के दान गर्ने, के के उपाय गर्ने, त्यो कुराहरू बृहत्तर चिनामा बताइएको हुन्छ। सँगसँगै तपाईको लग्नको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, द्वितीय स्थानको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, यो सविस्तार सबै नै उल्लेख गर्दै गर्दै हामीले दिने गरेका छौँ पछिल्लो समयमा बृहत्तर चिनामा। आज जन्मने शिशु मंगल आद्यदशा र मंगला आद्यदशामा जन्मने भएका कारणले गर्दा मंगलको मन्त्र ओम अम अंगारकाय नमः यो मन्त्रको उच्चारण र सँगसँगै मंगलाको ओम ह्रीं मंगले मंगलायै स्वाहा यो मन्त्रको उच्चारण शिशुलाई सुन्ने गरी न्वारानको दिनमा पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। आजको दिन परिवारमा आर्थिक समस्याले सताउने पनि देखिन्छ। काम गर्न जागर आउनाले धन लाभ होला। सन्तान पक्षबाट सुखको अनुभूति हुनेछ। नयाँ काम सम्बन्धी योजना बनाउँदा फाइदा हुन सक्छ। साथै व्यापार व्यवसायबाट पनि लाभ मिल्ने देखिन्छ।
वृष राशि,
वृष राशिका लागि तपाईलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ। सतर्क रहनुहोला। कसैसँग हल्का मनमुटाव पनि पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको भय पनि रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि तपाईको आज कसैबाट आदर पाउने दिन छ, तर पनि जागिरमा भने खासै मन नजाला। धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि आज तपाईले सोचेका काम पूरा भई सुखको अनुभव हुने दिन छ। साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रै होला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। दाम्पत्य जीवन सुखमा रमाउने समय छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। कृषि कार्यबाट पनि फाइदा लिन सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट चिना, कुण्डली, वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने यही नम्बरमा वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ। हामी हाम्रो व्यस्तताका कारणले गर्दा तपाईँको टेलिफोन नउठाउन सक्छौँ। यस अर्थमा हामी एसएमएसबाटै पालो राख्छौँ र पालो आएपछि तपाईँलाई हामी टेलिफोन गर्नेछौँ।
सिंह राशि,
सिंह राशिका लागि नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद होला। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना देखिन्छ। आहार विहारमा विशेष सतर्क रहनुहोला। विभिन्न उपहार पाउनुका साथै आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पनि पाइने समय छ।
कन्या राशि,
कन्या राशिका लागि आज तपाईलाई अल्छीपनले सताउला। शरीरमा रोग लाग्नाले धनको पनि क्षति होला। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिला सुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नु पर्ला।
तुला राशि,
तुला राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम फेरि सुरु हुन सक्छन्। पाहुनाको आगमन पनि हुने दिन्छ। तपाईको बुद्धिको सही प्रयोग भई चिताएका काममा सफलता पाइने योग छ। अन्नको पनि लाभ होला। परिवारजनका आकांक्षा पूरा गर्न सकिनेछ। आज कसैबाट समर्थन एवं धन पाइने दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आज चिताएको काममा सफलता पाइनेछ। धन लाभ हुने दिन छ भने कसैबाट समर्थन पनि पाइएला। धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाउने दिन छ। पुराना साथीभाइसँगको भेटघाटले मन रमाउनेछ। आज तपाईलाई अनौठो तरिकाबाट धन लाभ हुन सक्छ। परिवारबाट सुखको अनुभूति पनि मिल्ला।
धनु राशि,
धनु राशिका लागि शरीरमा सामान्य रोगले सताउला, तर पनि सामाजिक सम्मान भने पाउने समय छ। यात्राको पनि योग छ। अनौठो तरिकाबाट रुपैयाँ पैसा कमाउने दिन छ। आज रमाइलो यात्राको योग दिउँसो पख पनि रहेको छ भने हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ बेलुकी पख पनि।
मकर राशि,
मकर राशिका लागि आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुनेछ। सावधान रहनुहोला। सामान्य रोगले सताउला, सावधान रहनुहोला। साथै भौतिक सरसामानको पनि क्षति हुने दिन छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। भौतिक साधनको पनि क्षति हुने भएका कारणले गर्दा होस पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बिहानी पख सुखको अनुभव होला, तर बेलुकी पख काम गर्नमा मन नलाग्न पनि सक्छ। बन्दैन भनेको काम पनि तपाईको अथक प्रयासमा बन्ने दिन छ। आफन्तको सहयोग पनि प्राप्त हुने दिन छ। नसोचेको आफन्तसँग भेटघाट हुनाले मन प्रफुल्ल हुने दिन छ। सबै सोचे अनुरूप काम भने सम्पन्न हुँदैन।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आजको दिन तपाईको पैसो कमाउने योग रहेको दिन छ। नचिताएको ठाउँबाट आम्दानी हुने दिन छ। आम्दानीका प्रशस्तै बाटाहरू खुल्ने दिन छ। व्यापार व्यवसायमा राम्रै आम्दानी हुने दिन छ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यावहारिक सोचको विकास हुनेछ। अब हामी सुरुवात गर्छौं पौष महिनाको 10 गते बुधबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने समयहरू। अभिजित मुहूर्त पर्दैछन् बिहानको 11:43 देखि 12:24 सम्म। ब्रह्म मुहूर्त पर्दैछन् बिहानको 5:27 देखि 6:05 सम्म। राहुकाल खराब समय पर्दैछन् दिउँसोको 12:03 देखि 1:21 सम्म। यस अर्थमा राहुकाल र अभिजित मुहूर्त खप्टेका कारणले गर्दा अभिजित मुहूर्तलाई आज 11:43 देखि 12:03 सम्म मात्रै मान्दा राम्रो हुन्छ। यमण्टक काल पर्दैछन् बिहानको 8:11 देखि 9:28 सम्म। गुलिक काल पर्दैछन् 10:46 देखि 12:03 सम्म। यस अर्थमा आज अभिजित मुहूर्तभन्दा ब्रह्म मुहूर्तमै कामहरू गर्नु, भगवानलाई चढाउनु, काममा अग्रसरता देखाउनु बढी मात्रामा राम्रो देखिन्छ। चन्द्रमाको वास पश्चिम दिशामा रहेका कारणले गर्दा घरबाट निस्किएपछि कि त पश्चिमलाई दाहिना बनाउनु कि त सम्मुख बनाएर यात्रामा जानुभयो भने विभिन्न किसिमका दुर्घटना दोष, शूल दोषहरू, काल राहुहरू पर्दैनन् भनेर यसरी बताइन्छ। दिनको बार बेला, रातको बार बेला विचार गरेर तपाईँले काममा अग्रसरता देखाउन सक्नुहुन्छ र दिनको होरा रातको होरा विचार गरेर काममा अगाडि बढ्नुभयो भने सधैँ नै राम्रो हुन्छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। कुन होरामा के काम गर्ने भनेर तपाईँले विचार पुर्याउन सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ र सँगसँगै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने आजका लागि धेरै नै राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। त्यहाँ गएर तपाईँले पूजा गर्ने कुनै विधि छ, मन्दिर, चर्च, गुम्बा केही छ, त्यहाँ गएर आफ्नो विधि अनुसारले नमस्कार गरेर काममा जानुभयो भने काम बन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजलाई सायद जुरेका राम्रा कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न आजलाई राम्रो साइत जुरेको छ। आजको विशेष कुरा भनेर जोड्दैछु, धर्मशास्त्र अनुसारले दियो कस्तो हुनुपर्छ, बाती कत्रो हुनुपर्छ, ज्वाला कत्रो हुनुपर्छ, कस्तो हुनुपर्छ भनेर शास्त्रले कसरी बताएको छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। दियोको ज्वाला, दियोको तापक्रम कति परसम्म जानुपर्छ त्यो दियो हुन्छ भन्ने सन्दर्भमा शास्त्रले बताएको छ, लभ्यते यस्य तापस्तु दीपस्य चतुरङ्गुलात् न स दीप इति ख्यात योगवन्निस्तु संस्मृत। अथवा दियोको तापक्रम चाहिँ 4 अङ्गुल भन्दा टाढा जाँदैछ भने त्यो दियो हुँदैन, त्यो चाहिँ अग्निको ज्वाला हुनेछ। यस अर्थमा 4 अङ्गुल सीमित रहने गरी सानो बत्ती हुनुपर्छ। त्योभन्दा साह्रै सानो निम्न आँटेको पनि होइन, साह्रै ठुलो वार वार बल्ने पनि होइन। यसरी बताउँछ शास्त्रले। फेरि शास्त्रले बताउँछ शब्दरहितो निर्धुम नास्तिरस्वकम भन्छ। शब्द नआउने किसिमको, चटचट चटचट आवाज आउने किसिमको हुनु भएन। दूर ताप विवर्जित, टाढा टाढासम्म ताप जाने किसिमको हुनु हुँदैन। नास्तिरस्वक, साह्रै सानो मधुरो पनि बत्ती हुनु हुँदैन भनेर यसरी शास्त्रले प्रमाण दिएको छ बत्तीको बारेमा, दियोको बारेमा। तपाई हामीले यसका बारेमा मनन गर्नु। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।